बालेन रविको एकताले देशलाई अग्रगमनको मार्गमा अघि बढाउनेमा आशावादी देखिएका हुन्, तर उनीहरूले प्रश्न पनि तेर्स्याएका छन्। बालेन र रवीलाई देश र जनतासँग धोखा गर्ने छुट नभएको चेतावनी दिएका हुन्। राजनीतिमा एउटा पुरानो भनाइ छ, तपाई कति शक्तिशाली हुनुहुन्छ त्यो तपाईका समर्थकले होइन, तपाईका शत्रुले बताउँछ, किनकि शत्रुको शक्तिले तपाईको सामर्थ्य देखाउँछ। आज नेपालमा बालेन शाह र रवि लामिछाने त्यही परीक्षणमा छन्, किनकि स्थापित सबै शक्ति उनीहरूको विरोधमा उत्रिएका छन् र यही विरोध उनीहरूको राजनीतिक सामर्थ्यको संकेत हो। यी परम्परागत राजनीतिक दलहरूकै कारण नेपालका पछिल्ला दशक विश्वासको गहिरो संकटले चिनिन्छ। भ्रष्टाचार, अपारदर्शिता, बेरोजगारी र संस्थागत व्यथिति यही संकटको धरातलबाट दुई पात्र बालेन र रवि उदाए। परम्परागत राजनीतिक नर्सरीबाट होइन, जनआक्रोश र शहरी चेतनाबाट। वैकल्पिक शक्तिका नेतृत्वकर्ता रवि र शहरी युवा तथा मध्यमवर्गीय बीच लोकप्रिय शक्ति बालेनको एकताले परम्परागत शक्ति अत्तालिएका छन्।